ल हेर्नु है, हाम्रो फुपूहरू च्याङ्गो च्याङ्गो छ है क्या नि। माइली फुपू। ओ चाउरे। कान्छी फुपू।
मेरो बिहा
ठुलो भाउजू।
8 दिनमै सुकेर।
ठुलो दाइ।
ए हो र।
म त माइली भाउजू हो।
कान्छी भाउजू।
माइली भाउजू खिच्यो।
साइली भाउजू।
माइली भाउजू खिच्यो।
ठुलो फुपू, उषा फुपू। अनि बिचको साइली फुपू। नाम के पर्यो? नेममाया, नेममाया। अनि ठुलो फुपू, ए,
ठुलो फुपू हो।
गुरुङ।
नाम के पर्यो? तिलमाया गुरुङ।
उतापट्टि।
तिलबाजु। एकदम फास्ट हिँडेर बिचरा हिजो घक्रकै बनायो है, हिँड्न नसक्नेहरूलाई। हिजो हामीले फ्यालेको, आज चाहिँ, आज
आज बिदा।
उम्किने होइन, उम्किने। आज चाहिँ उम्किने है। अनि उहाँहरू चाहिँ पछिहरू हो, क्याब्री पछिहरू। उनीहरू नभई हुन्न है हाम्रो यस कार्यक्रममा चाहिँ उनीहरू चाहिँ हुनैपर्छ है। हाम्रो दाजुभाइहरू अलिअलि बनाउनु पर्यो। हाम्रो दाजुभाइहरू टक्क यसरी अहिले उज्यालो भएर मुख सुख धोएर फ्रेस भएर।
ल, कुब्री हाले। ल, जम्मा गर त नानी।
पा खाने हो, पैसा नि छैन, अब हल्लिँदै जाने हो पोखराबाट। ए, मोमे खनि है, मोमे त छुइगो। छोरीहरू, अहिले आएको चाहिँ छोरीहरू। अनि यसरी बस्नुपर्छ है दिदीबहिनीहरू अनि छोरा छोरी ज्वाइँ दाजुभाइहरू जोडिएर है। ल है, यहाँ प्याज काट्दा काट्दा गीत गाउने प्रोग्राम पनि हुन लाग्छ है यहाँ है, बिस्तारै बिस्तारै। अब हामी गीत गाउने प्रोग्राम पनि सुरु गर्न लाग्छ यहाँ। अब सेटिङ मिलाउँदैछ भनौँ एउटा गीतको लागि। के भनेको त प्याज त हेलमेट लाएर काट्यो भने राम्रो हुन्छ भनेको क्या, एकदम खतरा। हेलमेट लाएर प्याज काट्यो भने दामी हुन्छ कि। पक्कै सबैको स्कुटर छ होला क्या पक्कै नि। होइन, कुक भनेको कुक हुन्छ कि, कसरी काट्छ हेर्नु न प्याज, ट्याक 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 गरेर। ल, यहीँ अब यसरी हामीले प्याज काट्दा काट्दा ल भनौँ न प्याज, लसुन, आलु छिल्दा छिल्दा अब उस्तै पऱ्यो। हामी यहाँ गीत गाउने प्रोग्राम नि यहाँ सुरु गर्नलाई हामीले सोचिराखेको छौँ। अब त्यसपछि हामी गीत गाउनलाई थोरै एकछिनपछि कार्यक्रम चाहिँ अगाडि बढाउँदैछु है। ल, हाम्रो सरहरू के पोखराको कटिङ खतरा है। कटिङमा चाहिँ के छैन, हामी जे पनि अगाडि छ होइन, कटिङमा भयो प्लस गीतमा हेर्नु। सपोर्टर आएको छ है साइडमा है, अलिकति जोस आउँछ है फेरि सपोर्ट आयो भने चाहिँ। ल है, अघि कि बा पार्टीको मात्र आवाज आएको थियो, अहिले आमा पार्टीको पनि आयो है, खुसी लाग्यो। बैरघारी समाज कुक पछाडिपट्टि है, यसरी हामी यहाँ कुकिङ किचन लगायत सम्पूर्णहरू एकजुट भएर एकमुष्ट भएर काम गरिरहेछ। भित्र बाहिर कोही गीत गाउने, कोही कटिङ, कोही पकाउने भइरहेछ। हामी अहिले बैरघारी समाज घर हो। कटिङ प्लस हामी गीत गाउँदैछ भनौँ, रोदी कटिङ प्लस यानि कि तरकारीको लागि टमाटर, प्याज, लसुन, खुर्सानी, गोपी, काउली, आलु लगायत सम्पूर्णहरूले कटिङ नै गरिरहेछ। प्लस हामीले गायकर पनि है, हाम्रो गायकर पनि छ यहाँ गीत गाउनलाई एकदम रेडी छ। आमा पार्टीहरू पनि बिस्तारै बिस्तारै कसिँदैछ है, खुसी लागेको छ। कस्तो मिठो गाउँछ है, के अरे हामीलाई जान्दैन सकिन्न, गाउन त मन लाग्छ नि, के गर्ने आउँदैन, के अरे गाउन त मन लाग्छ नि, बित्तिकै आउँदैन, तर भएको चाहिँ छोप्न चाहिँ सकिन्छ है गाउन नजाने पनि। ल अहिले हामी समाज घर हो, मैले भित्र रोदी गाएको भिडियो प्लस हामी सबै दाजुभाइ मिलेर हामीले कटिङ पनि गरिरहेको छ, पकाउनलाई नै हेल्प गरेछ। हामी बसेको यहीँ हो, अस्ति अर्घमा पनि म आएको थिएँ यहाँ, यही समाज घर हो।
समाजघर गेटबाट। हामी कोदो टिप्दा नि यसरी गीत गाउँदै टिप्थ्यौँ है पहिला, अहिले पनि सेम गीत प्लस हामीले अहिले लसुन छोराउँदैछ। आलु कटिङ, मुला कटिङ। हाई।
भन्छ युट्युब ल ए बाबा भन्छ। खाले क्यामेरा त्यसरी त्यसरी यार।
हाँसेको घा हाल्ने अनि बिदाई हैन ल है। यहाँ सबै छ अहिले। मेरो भिडियो हेर्दै गर्नु होला। सम्पूर्ण इष्टमित्रहरू सबैहरू छ। तपाईँहरू छुटेको ठाउँमा छुटेको भए पनि मेरो भिडियो हेर्नु होला, सबैलाई भेटिन्छ हजुरले। अब हाम्रो कार्यक्रम लगभग लगभग सिद्धिन सिद्धिन लाग्छ है। हाम्रो अब साइसाइ कार्यक्रम हुन्छ सिद्धिसकेपछि अनि त्यसपछि बिदाई हो सबैलाई। हामी यहाँ समाजहरू गएर खाना खाइन्छ। अब हाम्रो कार्यक्रम समाप्त हुन केही छिन छ, 10-15 मिनटपछि हाम्रो कार्यक्रम समाप्त हुन्छ। हामीहरू कार्यक्रम समाप्त भइसकेपछि सबैलाई साइसाइ गरेपछि हामी चाहिँ समाज गएर खाना खान गइन्छ। त्यसपछि चाहिँ हामी चाहिँ रिटर्न ब्याक टु पोखरा है। सो गाइस थोरै टाइम छ। अब हाम्रो कार्यक्रम लगभग लगभग सिद्धिन सिद्धिन लाग्छ है। हाम्रो अब साइसाइ कार्यक्रम हुन्छ सिद्धिसकेपछि अनि त्यसपछि बिदाई हो सबैलाई। हामी यहाँ समाजहरू गएर खाना खाइन्छ। अब हाम्रो कार्यक्रम समाप्त हुन केही छिन छ, 10-15 मिनटपछि हाम्रो कार्यक्रम समाप्त हुन्छ। हामीहरू कार्यक्रम समाप्त भइसकेपछि सबैलाई साइसाइ गरेपछि हामी चाहिँ समाज गएर खाना खान गइन्छ। त्यसपछि चाहिँ हामी चाहिँ रिटर्न ब्याक टु पोखरा है। सो गाइस थोरै टाइम छ।
त्यस्तो अनपढ त छैन नि त, सबै बुद्धिजीवी छ नि। तर बुद्धिजीवी।
हुँदा हुँदै अहिले 21औँ शताब्दीमा आउँदा पढालेखा मान्छेले हाम्रो संस्कारलाई अलिकति दबाउनै खोजेको त्यहाँबाट भनिएको छ है। ल है, अब यतापट्टिको है। ल।
कार्यक्रम सिद्धिएर यस्तो टोपी लगाइदिन्छ, अबिर सबिर लगाइदिन्छ यसरी चाहिँ। हामी चाहिँ अब यहाँ पानी गरेर घर पनि लानुपर्छ। लिनु चस्मा।
दामी चस्मा आज।
चस्मा है।
1 लाख 2 लाख पर्छ। कम्ती
यो यस्तो चस्मा कहीँ नै पाउँदैन है, एकदम महँगो पर्छ यो चस्मा।
2 लाखमा नि अलिक भेट्दैन क्या।
3 लाख भन्छ, महँगो छ।
यस्तो गर्छ है, हाम्रो कार्यक्रम सिद्धिसकेपछि मान्छे बितेर जलाएर हिजो जलाएको, आज चाहिँ उम्किने हो। यस्तो स्याहार गर्छ। ल हेर्नु चस्मा खतरा भाइरल हुन्छ यो चस्मा, एकदम महँगो चस्मा है। यस्तो चस्मा कहिले पनि पाउँदैन है। यो टोपी है, खतरा छ है टोपी, हेर्नु यस्तो टोपी नि कहीँ पाउँदैन। हेलमेट।
चस्मा, चस्मा छुइ
चस्मा। ए चस्मा हेर्नु, त्यो अघिको चस्मा छुट्टै है, अहिलेको यो चस्मा चाहिँ छुट्टै ओरिजिनल यो।
छ। ओरिजिनल हो।
ढोलकी रक्सी यसरी हाल्छ जारमा। यो चाहिँ साइड ब्याग। यस्तो फेमसको चस्मा। खै छुइँ। यस्तो खतराकै चस्मा हेर्नु न, ए यस्तो चस्मा कहिले पनि पाउँदैन है। उहाँ भनिसके, यहाँ त दूरबिन प्लस होइन ब्याग है, ब्याग है, यो ब्याग हेर्नु है, दूरबिन प्लस ब्याग। यस्तो है ल है, हामी उम्किने बेला स्याइ स्याइ गर्दाखेरि यस्तरी हामीले गर्ने चलन छ है यहाँ। हाम्रो रीतिरिवाज है। यसरी अब ठ्याक्क उम्किन लाग्यो। यसरी काइँयो साइँयो अनि लगभग कपाल बान्ने अनि टोपी लगायत टिका सिका हामीले यसरी टिका फर्काउँछ। स्याइ स्याइ गर्ने यसरी नै हो गुरुङहरूको। यहाँ चाहिँ उम्कियो हामी। हामी चोखो भयो दाजुभाइहरू सबै। यहाँ घरको चाहिँ मान्छ, घरको चाहिँ नुन बार्नुपर्छ लगभग 13 दिनसम्म। कति छ हामी ठ्याक्क उम्किएर स्याइ स्याइ गरेर अब हामी खाना खान आएको छु। अब खाना खाएर ब्याक टु रिटर्न टु पोखरा। अहिले खाना खुरेछ है सबैलाई। बिहानबाट केही खाएको छैन बिचरा, भोक लाग्छ। हँ? चोखो भात, चोखो भात खाँदैछु हामी है। हामी चोखिएर अहिले सबै छन्। हेलो गाइज, हामी चाहिँ अहिले फर्किँदै हो। ठ्याक्क अहिले हामी चाहिँ यहाँ हामी भालुपहाडमा छ। थोरै हल्का ब्रेक केही हुन्छ नि, एउटा चिसो चिसो लाग्यो भने, हल्का चिसो चिसो लाग्छ, त्यही भएर हामी चाहिँ यहाँ वेटिङमा छ। हामी हिजो गएको मान्छे आज फर्केको, हिजो मान्छे बिताएर हामी चाहिँ अहिले चाहिँ एकदम उहाँहरूलाई स्याइ स्याइ गरेर। सो गाइज, हामी फर्किँदै हो। हाम्रो दाइ लगायत सम्पूर्ण हाम्रो कान्छा बा, हामी चाहिँ अहिले भालुपहाडमा छ होइन। सो गाइज, भालुपहाड, भालुपहाडमा हामी छ, भिडियो गर्दै हो। हामी चाहिँ अहिले फर्किँदै हो। सो गाइज, मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। हेरिसकेपछि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ गर्नु नभुलाउनु। हस् त, बाई बाई। ओ गाइज होइन, फाइनली अहिले हामी ठुलढुङ्गा भन्ने ठाउँमा आएको छ होइन। हामी किनकि बैरघाटीबाट हामी यात्रा गर्दै आएको, हामीलाई अहिले चिसो चिसो लागेको छ होइन। हामी यहाँ चाहिँ कफी खाने एकदम प्लान बनाएर हामी चाहिँ टक्क अहिले ठुलढुङ्गा भन्ने ठाउँमा स्टप गरिरहेको छ। अब यहाँबाट अहिले हल्का ज्यान सान तताएर हामी। सो गाइज, यहाँबाट चाहिँ पोखराको धेरै होइन, 20 मिनट लाग्छ, 20-25 मिनट लाग्छ। सो गाइज, मेरो भिडियो हेर्दै गर्नु होला, म भिडियो गर्दै गर्छु होला होइन, तपाईँहरू चाहिँ हेर्नुपर्छ। हामी अहिले ठुलढुङ्गा भन्ने ठाउँमा है, हाम्रो साउको जङ्सन पनि यहीँ हो। मेरो साउको घर चाहिँ यहीँ माथि हो, गोविन्द बराल हो। सो गाइज, हाम्रो गोविन्द बरालको पनि जग्गाहरू पनि यहाँ छ। म पनि एउटा रेस्टुरेन्ट खोल्ने भन्ने प्लान छ, के गर्ने। सो अहिले हामी यहाँ चिसो खानलाई बसेको छ, चिसो तातो तातो।
Black coffee.
अहिले अब धेरै धेरै टाइम छैन अब, सो हल्का फुल्को बाई बाई। हेलो गाइस, होइन फाइनली योभन्दा अगाडि भिडियोमा कस्तो थियो भने त्यो ठुल्ठुङ्गामा बनाएको रेस्टुरेन्टमा चाहिँ कफी खाँदाखेरि त्यो भिडियोमा चाहिँ यिनी भिडियो बनाएको थिएँ मैले होइन। सो गाइस, मैले अहिले चाहिँ त्यहाँ पनि बनाएँ, तर अब म घर आइपुगेँ, म यो भिडियो बनाउँदैछु, यिनी भिडियो। सो गाइस, मेरो भिडियो लास्टसम्म हेरिदिनु धेरै धेरै धन्यवाद छ। भिडियो हेरिसकेपछि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ गर्न नभुल्नुहोस् त। Bye bye.